नमस्कार दर्शकवृन्द, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
60.53 लाखको लागतमा दार्जिलिङ नेपाली साहित्य सम्मेलन भवनको मर्मती हुने जानकारी प्राप्त। जातिको संरक्षण गर्न जातित्व दर्शाउने पूर्वाधारहरूको संरक्षण पनि हुनुपर्छ, अनित थापा। सिलिगुडीको सेवक रोडमा सडक दुर्घटनामा एकजना व्यक्तिको मृत्यु। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट डेप्युटी चेयरम्यान राजेश चौहानले माध्यमिक परीक्षा स्थलहरूको गरे निरीक्षण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू।
60.53 लाखको लागतमा दार्जिलिङ नेपाली साहित्य सम्मेलन भवनको मर्मती हुने भएको छ। जातीय संरक्षण गर्न जातित्व दर्शाउने पूर्वाधारहरूको संरक्षण पनि हुनुपर्छ भनी अनित थापाले बताएका छन् भने साहित्य अनि गोर्खा संस्कृति हाम्रो पहिचानको अभिन्न अनि मूल अङ्ग हुन्। भाषा बाँचे साहित्य बाँच्छ, साहित्य बाँचे हाम्रो इतिहास बाँच्छ, इतिहास बाँचे गोर्खा जातिको सम्पूर्णता बाँच्नेछ। जातिको संरक्षण गर्नु जातित्व दर्शाउने पूर्वाधारहरूको संरक्षण पनि हुनुपर्छ। नेपाली साहित्य सम्मेलन भवनको मर्मती कार्यको प्रस्ताव पारित भएको खुसीको खबर दिँदै एक विज्ञप्ति मार्फत जीटीए चिफ अनित थापाले उपर्युक्त उद्गार प्रकट गरेका छन्। उनले विज्ञप्तिमा भने, केही समय पूर्व जीटीए सल्लाहकार अमर लामाले सम्मेलनका पदाधिकारीहरूसँग मेरो भेटघाट गराएको थियो। महेन्द्रले त्यस समय बताउनु भएको थियो कि सम्मेलनले 2 महिना 2024मा सम्मेलनको स्थापना भएको शतवार्षिकी मनाउने कार्यक्रम छ। कार्यालय, हल, लाइब्रेरीका टेबल चौकीहरू भत्कन लागेको साथै भवनलाई अझ फराकिलो बनाउन थप कोठा बनाउन सकिने जानकारी दिनुभएको थियो। मैले उहाँलाई एउटा लिखित प्रस्ताव दिने अनुरोध गरेको थिएँ। त्यही प्रस्तावलाई जीटीएले पारित गरेको अनित थापाले बताएका छन्। सिलिगुडीको सेवक रोडमा सडक दुर्घटनामा एकजना व्यक्तिको मृत्यु भएको छ भने अन्य एकजना गम्भीर रूपमा घाइते भएका छन्। मृतक व्यक्ति मुकेश मित्तलको रूपमा चिन्हित गरिएको छ। तिनी सिलिगुडीको पन्जाबीपाडा निवासी थिए। प्राप्त जानकारी अनुसार गत राति सिलगढीको सेवक रोडमा एउटा मिठाई दोकान अघि दुईवटा वाहन रोकेर राखेको समय एउटा कारले उक्त वाहनहरूलाई धक्का दिँदा दुईजना व्यक्ति गम्भीर रूपमा घाइते भएका थिए। घटनापछि घाइतेहरूलाई उद्धार गरेर नजिकैको निजी अस्पतालमा लगे तापनि त्यहाँका चिकित्सकहरूले मुकेश मित्तललाई मृत घोषित गरिदिए। घटनापछि वाहन चालकले घटनास्थलबाट सुइकुच्छा ठोकेको बताइएको छ। अर्कोतिर सिलिगुडी पुलिसले वाहनलाई आफ्नो नियन्त्रणमा लिएर घटनाको जाँच सुरु गरिसकेको थाहा लागेको छ।
और ऐसा मारा है कि यहाँ पर दो लेडीज और दो जेंट्स खड़ा था साइड में, उन लोग को भी पूरा मार दिया है। देख सकते हो वहाँ पर ब्लड ही ब्लड।
मतलब खड़ी गाड़ी में वो आके मार,
हाँ, एकदम एकदम खड़े वो लोग गप कर रहे थे अपना, और वहाँ पर देखिए उन लोग का ब्लड उड सब निकाल दिया है।
मतलब जिस गाड़ी में मारा वो लोग इंजर हुए।
वो लोग तो खड़े हैं अपना, और ये गाड़ी में ये आधा घंटा भी नहीं हुआ, आधा
अच्छा, कितने देर पहले ये हुआ? आधे घंटा पहले।
और इंजर्ड कितना आदमी है?
घंटा।
इंजर्ड कितना आदमी है?
दो लेडीज है, दो जेंट्स है, जो लोग वो लोग अपने,
दो लेडीज बने वो बाहर जो साइड में खड़ी थी और गाड़ी
रास्ते पर खड़ी थी,
हाँ रास्ते पे खड़े थे वो लोग।
ना।
वो इंजर हुए।
हाँ,
अभी क्या चालक फरार हो गया,
ये इसमें गाड़ी में 3 या 4 लोग थे, लोग सब वो लोग को संभलते संभलते ये लोग अपना साइड भाग गए।
भाग गए।
अभी लोगों का एडमिट किया गया जो सीरियस है।
आनंद लोग में रखा दिया।
आपका नाम क्या होगा?
सुदीप बिहारी।
ओके।
এই যে গাড়িটা, এই ডলারটা গাড়ি।
আপনি কি দেখলেন? আপনি তখন কি দেখলেন?
আমি ভ্যান নিয়ে আসতেছিলাম, এই গাড়িটা পুরো গতিতে আছে।
হ্যাঁ,
এদিক দিয়ে একটা গাড়ি ছিল তো, উনি ওই দিক দিয়ে চাপায় নিচে, চাপায় নিচে, আর ওখানে মানুষ দাঁড়ায় ছিল।
আচ্ছা
ও এদিকে আসতে ওখানে ধুলা ছিল অনেক, ও ওদিকে চাপাই দিচ্ছে, চাপাই দিয়ে ওখানে লাগাই দিল আমার সামনে।
আচ্ছা,
আমি বাঁচে গেছি এক
गाड़ी स्पीड ছিল?
গাড়ির ভেতরে যারা ছিল, আপনি অল্পের জন্য বেঁচে গেছেন।
সেকেন্ডের জন্য, আমাকে আল্লাহ বাঁচাই দিচ্ছে, অল্পের জন্য বেঁচে গেছি।
আর যদি বলা যায় গাড়িতে যারা ছিল তারা কি কেউ ইনজুর্ড হয়েছে কিছু?
গাড়িতে ওদের কিছু জানি ওরা সিট বেল্ট লাগাছিল প্রথমে দুজন, আর দুজন পিছনে ছিল, চারজন ছিল।
আচ্ছা আচ্ছা আচ্ছা
ওরা নামে ভাগে গেছে। ওদের একটু ক্ষতি হয়েছে, হালকা পালকা হয়েছে হয়তো, গাড়ি তো পাল্টে গেছে, হালকা পালকা ক্ষতি হয়েছে, ওরা ভাগে গেছে, সবাই ভাগে গেছে।
আচ্ছা আচ্ছা আচ্ছা, ওরা ভেগে গেছে।
একজন ধরছিল, যাকে অ্যাক্সিডেন্ট করছে ওনার একজন লোক ছিল।
হ্যাঁ, ওখানে কি মহিলা ছিল গাড়িতে? কি কোনো মহিলা যাবে?
না না, চারজন ছেলে ছিল, একদম ইয়ং ছেলে ছিল, ইয়ং ছিল একদম।
চারজন ছেলেই ছিল, ইয়াং ছেলে ছিল। আচ্ছা আচ্ছা, আর যেই মহিলারা চিৎকার করছিল, যে চিৎকারের আওয়াজ আসছিল?
ওরা ও যাকে অ্যাক্সিডেন্ট করছে তাদের লোক ছিল।
আচ্ছা, আর যিনি ইনজুর্ড হয়েছে, যিনি জখম হয়েছেন, তিনি কি মহিলা ছিলেন না পুরুষ ছিলেন?
হ্যাঁ, উনি পুরুষ ছিলেন, আরেকজনও পুরুষ ছিলেন। একজন গুরুতর আছে, খুব মানে মারাত্মক কেস, আরেকজনের হাতে খুব লাগছে।
আরেকজনও পুরুষ ছিলেন, দুজন। হ্যাঁ, আচ্ছা আচ্ছা আচ্ছা, আপনার নাম?
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट डिप्युटी चेयरम्यान राजेश चौहानले माध्यमिक परीक्षा स्थलहरूको निरीक्षण गरेका छन्। यसको साथै उनले माध्यमिक परीक्षा दिने नानीहरूलाई जीटीएको पक्षमा शुभकामना पनि दिएका छन्। आज उनले सुकना उच्चतर माध्यमिक विद्यालयमा रहेको परीक्षा केन्द्रको निरीक्षण पनि गरेका थिए। उनीसित सुकना पानीघट्टा समष्टिको सभासद परेश तिर्की पनि उपस्थित रहेका थिए भने दुवैले माध्यमिक परीक्षा दिने नानीहरूलाई जीटीए प्रमुख कार्यपाल अनित थापाको पक्षबाट शुभकामना पनि दिएका थिए। उनले परीक्षा केन्द्रको परीक्षा कोठाहरूमा हिटर जडानको निरीक्षण पनि गरेका थिए। उक्त निरीक्षण साथै नानीहरूलाई शुभकामना दिएपछि डिप्युटी चेयरम्यान राजेश चौहानले पत्रकारहरूसित कुराकानी गर्दै आजदेखि सुरु भएको माध्यमिक परीक्षामा नानीहरूलाई जीटीए प्रमुख कार्यपालको पक्षबाट शुभकामना दिनलाई आएको र परीक्षा दिने नानीहरूलाई राम्रो परीक्षा लेख्नु शुभकामना दिँदै नानीहरूको भविष्य राम्रो होस् भनी कामना पनि गरेका छन्।
माध्यमिक परीक्षा 2024 सुरु भइसकेको छ र यसैको सिलसिलामा आज हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट शुभकामना शुभेच्छा व्यक्त गर्न आएका थियौँ र सम्पूर्ण परीक्षार्थीहरूलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पक्षबाट हामीले शुभकामना शुभेच्छाहरू व्यक्त गर्यौँ र नानीहरूको भविष्य उज्जवल होस् भनेर, राम्रो लेखोस्, इतिहास कोरियोस् भन्ने उद्देश्य राखेर हामीले नानीहरूलाई केही शुभकामनाहरू दियौँ र हेऱ्यौँ नानीहरू एकदमै जोसिलो छ, परीक्षा दिन एकदमै उत्साह छ, उत्सुक भएर गरिरहेको छ। र सर अस्ति जिटिएले केही दिन मात्र अघि पनि परीक्षा यो बिहानै हुँदाखेरि ठन्डा छ, अलिकति यो छ भने एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले सरकार समक्ष एउटा पत्राचार गर्नुभएको थियो। त्यही पत्राचारको मुताबिक नानीहरूलाई अहिले सम्पूर्ण कक्षा।
पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत गेजिङ जिल्ला पार्टी कार्यालयमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आज नवनियुक्त गेजिङ जिल्ला पार्टी उपाध्यक्ष प्रभारी एनबी दाहाललाई गेजिङ नगर पञ्चायतको तर्फबाट स्वागत जनाउने तथा सम्मान गर्ने कार्य सम्पन्न भयो। पार्टी कार्यालयमा आयोजित स्वागत कार्यक्रममा गेजिङ नगर पञ्चायत सभापति देवेन्द्र शर्मा, उपसभापति लाक्की डोमा भुटिया, पार्षद खिनमाया तिवारी, रिन्जिङ भुटिया र प्रवीण दर्जी, यसैगरी गरिब जनकल्याण प्रकोष्ठका सल्लाहकार डाक्टर भूषण शर्मा, नगर पञ्चायतका पूर्व अध्यक्ष आइके न्यौपाने लगायत नगर पञ्चायतभित्रका विभिन्न नागरिकहरूको उपस्थिति रहेको थियो। आजदेखि पहाडमा माध्यमिक परीक्षा सुरु भएको छ। खरसाङ क्षेत्रमा यसपालि जम्मा 10वटा परीक्षा केन्द्रहरू रहेका छन्, जसमा खरसाङ बजारमा चारवटा केन्द्रहरू रहेका छन्, जसमा खरसाङको पुष्परानी उच्चतर माध्यमिक विद्यालयमा यसपालिको मुख्य केन्द्र रहेको छ। चारवटामा पुष्परानी, सेन्ट अल्फोन्स, सेन्ट जोसेफ र रामकृष्ण आदि रहेका छन्। यसपालि खरसाङ बजार क्षेत्रबाट जम्मा 470 जनाले माध्यमिक परीक्षा दिएका छन्, जसमा केटाहरू 237 र केटीहरू 233 जना रहेका छन्। त्यसरी खरसाङको तिनधारे क्षेत्रमा चारवटा केन्द्रहरू रहेका छन् भने सिटोङमा दुईवटा केन्द्रहरू रहेका छन्। खरसाङ बजारको पुष्परानीमा रहेको मुख्य केन्द्रमा रहेको आठवटा रुमहरूमा जम्मा 28वटा हिटरहरू लगाइएको जानकारी प्राप्त भएको छ। माध्यमिक परीक्षाको पहिलो दिन नेपाली भाषाको परीक्षा सम्पन्न भएको छ। आजको पहिलो दिनको परीक्षा विषयमा खरसाङ बजारको परीक्षा केन्द्रको सचिव एवं पुष्परानी उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका प्रभारी ललिता भण्डारी थापाले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएकी छिन् भने विद्यार्थीहरूले हिटर लगाएको विषयमा खुसी व्यक्त गर्दै जाडोमा हिटर लगाएकोले परीक्षा लेख्न सुविधा भएको बताएका छन्।
अच्छा, तपाईँहरूलाई पनि प्रेसको सबैलाई नमस्कार है, अनि स्वागत छ हाम्रो स्कुलमा। र आज 2024को 2 फेब्रुअरीदेखि चाहिँ हाम्रो माध्यमिक परीक्षा सुरु भएको हो र माध्यमिक परीक्षा अहिले हाम्रो 1 बजी त सकियो र एकदमै राम्रोसँगले, स्मुथली, एकदम राम्रोसँगले नै हाम्रो सकिएको छ। र यसमा यस वर्ष हाम्रो माध्यमिक एक्जाम त अलिकति चाँडो भयो है, छिटो भयो र त्यस कारणले गर्दा अलिकति क्लाइमेट वेदर पनि चेन्ज भयो। अस्ति जनवरीमा त अलिकति तातै थियो, अहिले त एकदमै चिसो भएको कारणले गर्दा चाहिँ हाम्रो जुन अब हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टको सिएम हुनुहुन्छ, उहाँले जुन चाहिँ हामीलाई प्रोभाइड गर्नुभयो हिटर, त्यो एकदमै राम्रो गरिदिनु भयो उहाँले है। र त्यसको लागि पनि हामी एकदमै आभारी छौँ उहाँहरूप्रति, एकदमै we are very much grateful to the CM है। र त्यसको लागि एकदमै धन्यवाद। अनि अरू त हाम्रो सबै स्मुथली नै हाम्रो एक्जाम कन्डक्ट भयो हाम्रो, र अहिलेसम्म कुनै किसिमको कम्प्लेनहरू आएन। स्कुल पुष्परानीभित्र चाहिँ हाम्रो आठवटा रुम चाहिँ अलट गरेको थियौँ। त्यसमा हामीले 28वटा चाहिँ हामीले हिटर पायौँ। त्यसमा त सातवटा थियो खासमा त, तर एउटा चाहिँ हामीले अलिकति बढायौँ रुम। त्यस कारणले गर्दा एउटा रुममा चाहिँ तिनवटा मात्रै हामीले राख्न सक्यौँ। अरू रुममा त एकदम चार चारवटा, टोटल 28वटा हिटर चाहिँ हामीले पायौँ। स्कुलमा चाहिँ एउटा त सेन्ट अल्फन्स भइगयो, अर्को हाम्रो पङ्खाबारी अनि आदर्श थियो। खरसाङमा हाम्रो सेन्टर चाहिँ एउटा भयो पुष्परानी भइहाल्यो, एउटा रामकृष्ण, एउटा सेन्ट जोसेफ अनि एउटा सेन्ट अल्फन्स, चारवटा हो हाम्रो भेन्यू चाहिँ। स्टुडेन्ट चाहिँ 470 हो माध्यमिक परीक्षा दिने नानीहरू। एकदमै कम्ती भएर गएको छ अहिले हाम्रो माध्यमिकको एक्जाम गर्ने नानीहरू। यो हाम्रो 12 तारिकसम्म छ। त्यहाँदेखि आफ्टर that एकदम एचएस स्टार्ट भइहाल्छ 16thदेखि चाहिँ फेरि। मेरो नाम ललिता भण्डारी, टिआइसी पुष्परानी।
पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदद्वारा सम्पन्न हुने माध्यमिक परीक्षा आजबाट आरम्भ भयो। यता कालेबुङको विभिन्न परीक्षा केन्द्रहरूमा पनि पहिलो दिनको परीक्षा शान्तिपूर्ण अनि व्यवस्थित तरिकामा सम्पन्न भयो। यस वर्ष कालेबुङ जिल्लाबाट कुल 3921 जना विद्यार्थीहरूले परीक्षा लेखिरहेका छन्। यस वर्ष कालेबुङबाट परीक्षा लेख्नमा छात्रको संख्या अधिक रहेको छ। कालेबुङ जिल्लामा कुल 17वटा केन्द्रहरू यस वर्ष माध्यमिक परीक्षा सम्पन्न भइरहेको छ। जाडोमा राहत दिलाउन प्रत्येक केन्द्रमा सरकारले हिटरको व्यवस्था गरिदिएको छ। एकातिर कठ्याङ्ग्रिने जाडो, अर्कोतिर बोर्ड परीक्षा, त्यो पनि बिहानको 9:45को समय विद्यार्थीको निमित्त कठिनाईपूर्ण रहेको देखा परेको छ। तरै पनि विद्यार्थीहरूले आफ्नो पहिलो बोर्ड परीक्षामाथि उत्सुकता नै दर्शाएको छ। परीक्षाको विवरणमाथि कुमुदिनी होम्सका शिक्षक प्रभारी भूपेन कार्थकले प्रकाश पारेका छन्।
नमस्ते। म कालिम्पोङ ए जुन चाहिँ कुमुदिनी होम्सले चलाइरहेको छ, कन्डक्ट गरिरहेको छ र हाम्रो मेन भेन्यूमा चाहिँ सातवटा स्कुल परेको छ। अनि यो सातवटा स्कुलमा चाहिँ पाँचवटा स्कुल चाहिँ यही कालिम्पोङ टाउन एरियाकै छ र दुईवटा हाम्रो अन्डरमा कालिम्पोङ एमा चाहिँ अलगढा र पेदोङ हाई स्कुल पनि, पेदोङको जुन चाहिँ सेन्ट जर्ज हाई स्कुल छ, त्यो पनि हाम्रो अन्डरमा छ। र यो स्कुलहरूमा चाहिँ यसपालि लास्ट इयर जस्तै धेरै स्टुडेन्टहरू कमी भएर गएको छ। टोटल नम्बर हेऱ्यो भने धेरै कम्ती छ। र यसपालि कालिम्पोङ ए मेन भेन्यूमा खालि 1174 जनाले इक्जाम दिइरहेको छ। त्यसमा 582, 582 चाहिँ मेल छ अनि 592 चाहिँ फिमेल क्यान्डिडेट छ है। अनि यसपालि धेरै चेन्जेसहरू पनि आएको छ माध्यमिकमा। र त्यसमा चाहिँ विशेष गरेर के हो भन्दा चाहिँ जुन चाहिँ नानीहरूको एटेन्डेन्स सिट छ, यो चाहिँ गार्जेनहरूले पनि याद गर्नुहोस् र नानीहरूलाई सम्झाइदिनुहोस्। क्वेसनमा जुन चाहिँ सिरियल नम्बर हुन्छ, क्वेसनको त्यो बुकलेट नम्बर हुन्छ, त्यो नानीहरूले एटेन्डेन्स सिटमा लेखिकन त्यसको तलपट्टि एभ्री डे नै साइन गर्नुपर्छ। अनि त्यो एउटा चेन्जेस आएको छ। र अर्को एउटा चेन्जेस आएको चाहिँ सबैलाई विदित भएको कुरा, त्यो चाहिँ के हो भने चाहिँ टाइमिङमा जो सधैँ 12 बज्नु 15 मिनटदेखि सुरु हुन्थ्यो भने यसपालि चाहिँ
जीटीएको एआरडी विभाग एनिमल रिसर्च डेभलपमेन्टको कार्यकारी सभासद कमल सुब्बाले आज खरसाङ क्षेत्रमा एआरडी विभाग अन्तर्गत रहेका विभिन्न स्थानहरूको भ्रमण गरेका छन्। उनले खरसाङ स्थित विभागीय कार्यालय, गिद्धपहाड र सेन्ट मेरिज रहेको पशुपालन स्थानहरूको निरीक्षण गरेका छन्। यस अवधि उनले विभागीय सुविधा, असुविधा र अवस्थाहरू विषयमा निरीक्षण गरेका छन्। कार्यकारी सभासद कमल सुब्बाले विभाग मार्फत गरिने विभिन्न परियोजनाहरू र यसको कार्यान्वयन साथै भावी दिनको योजनाहरू विषयमा पनि जानकारी गराएका थिए। विभाग मार्फत गरिने विभिन्न परियोजनाहरू कसरी अघि लान सकिन्छ भन्ने विषयमा पनि स्थिति बुझ्नलाई पनि यो भ्रमण गरेको बताएको छ। आउने चुनावलाई केन्द्र गर्दै प्रशासनिक रूपमा तयारी सुरु भइसकेको छ। इभीएम मसिनद्वारा मतदान गर्नुपर्ने हुनाले मानिसहरूलाई उक्त इभीएम मसिनबारे जागरुक साथै जानकारी गराउने उद्देश्य लिएर विभिन्न ठाउँको विभागीय कार्यालयमा इभीएम मसिन प्रदर्शन केन्द्रको उद्घाटन गरिएको जानकारी चुनाव ओसी राजु शेर्पाले दिएका छन्। उनले यस केन्द्र मार्फत आउने चुनावलाई लिएर मानिसहरूलाई सचेतना गराइने साथै इभीएम कस्तो छ, कसरी यस मसिन मार्फत मतदान गरिनुपर्छ भन्ने जानकारी गराएका छन्।
जुन चाहिँ यो तपाईँहरूको एउटा इनोग्रेट भयो नि, यो विषयमा अलिक जानकारी दिनुहोस्।
यो चाहिँ हाम्रो डिएम अफिसको पर्मानेन्ट इभिएम डेमोन्स्ट्रेसन सेन्टर। यो चाहिँ यसमा चाहिँ विशेष गरी हामीले अहिले आउँदो चुनावमा इभिएमको लागि सचेतना गराउँदै इभिएम मेसिन कस्तो छ, के छ, भोट कसरी हाल्नुपर्छ हो, त्यो बारेमा यो पर्मानेन्ट इभिएम सेन्टर हो। यहाँ जतिजना पनि भिजिटर्सहरू आउनुहुन्छ डिएम अफिसमा, उहाँहरूले त्यसको उपयोग गर्नु सक्नेछ र उहाँहरूको माध्यम उहाँहरूले पनि गाउँघरमा गएर इभिएम यस्तो रहेछ उहाँहरूले मानिसहरूलाई बताउन सक्नेछ। र विशेष गरी यो डेमोन्स्ट्रेसन सेन्टर चाहिँ एउटा के छ भने यहाँ टोटल एउटा जिरो वेस्ट कन्सेप्टमा एउटा बनाइएको छ। यहाँ जतिवटा पनि डेकोरेसन गरिएको छ, सबै के भन्छ हाम्रो पुरानो सरसामान जुन चाहिँ गोडाउनमा परेको सरसामानले कुनै पनि एउटा पनि प्लास्टिक बेगर यो बनाइएको हो। र हाम्रो बिरुवा ग्रुपका नानीहरू, कमलेश म्याडम अनि बिरुवा ग्रुपका नानीहरू, साथसाथै हाम्रो कतिजना सिभिल डिफेन्सका भोलिन्टियर्सहरू मिलेर यहाँ जिरो वेस्ट कन्सेप्टमा, जसमा कि यहाँनिर हामीले प्लास्टिकलाई, पर्यावरणलाई बचाउँ, प्लास्टिक प्रयोग नगरौँ भन्दै साथसाथै जिरो वेस्ट रहेकै सामानहरूलाई उपयोग गर्दै हामीले यहाँनिर बनाएको छौँ। र आज म्याडमले यसलाई ओपनिङ गरिदिएको छ र यो सधैँ हाम्रो अफिस खुल्लाको समयमा सधैँभरि खुल्ला रहनेछ।
अच्छा, यो जुन चाहिँ यो इभिएम डेमोन्स्ट्रेसन छ नि, हजुर। यो अरू ठाउँमा पनि हुँदैछ कि तपाईँहरूको डिएम?
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। 4 नम्बरमा, हाँ, 4 नम्बरमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 3 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता नवकुमार मण्डल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें, Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Critical, life support লাগবে, ইঞ্জেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও!
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরির সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির অপারেশন সাকসেসফুল। রিয়েল বিল্ড, বাড়ি তৈরির রিয়েল গাইড।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। 4 डिजिटमा, हाँ हाँ, 4 डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 10 फरवरी। Dear 500 bi-monthly लटरीमा 2.5 करोड विजेता मनु शाह।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
हो बिजनेस बढाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education.
Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
আপনার বাড়ির গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
সঠিক স্টিল বেছে দেব আমরা। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরির রিয়েল গাইড।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
हो बिजनेस बढ़ाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू।
पानीघट्टा चिया कमान बन्द भएको लगभग 9 वर्ष भइसकेको छ, तर सरकारी तोडमा भने सञ्चालनमा आएको छैन। यहाँ पानीघट्टा बगानका चिया श्रमिकहरूको घरमा केही हदसम्म भए पनि चुलो जलोस् भन्ने हेतुले आआफ्नो तरिकाले सहयोग पुर्याएको छ। विगतमा पनि विमल गुरुङले पानीघट्टा चिया कमानको अवस्थालाई मध्यनजर लगाएर बोनस वितरण गरेको हो र भोलि अध्यक्षको भ्रमण अवधिमा बगानको विषयमाथि पनि कुरा राख्ने पानीघट्टा चिया कमान ट्रेड युनियनका सचिव राजेन सिन्चुरीले बताएका छन्।
राजेन सिन्चुरी हो। तपाईँको च्यानललाई स्वागत जनाउँछु। विशेष गरी हाम्रो पानीघट्टा चाय बगान 2015 अक्टोबर 10 तारिकको दिन कतिवटा टेक्निकल, कतिवटा समस्याहरूले गर्दाखेरि बन्द भएको छ। र आज 8 वर्ष पुग्न लाग्यो, यो बगान फेरि खोल्न सकिरहेको छैन। 8 वर्षको रनिङभित्र यो बन्द बगानको अवस्था यस्तो किसिमको छ कि यहाँनिर 887 जना पर्मानेन्ट लेबरहरू, लेबर स्ट्यान्ड छ, उनीहरूले यहाँनिर जुन चाहिँ काम गर्दैछ र उनीहरूको सबै मजदुरहरूले यहाँनिर काम त गरिरहेको छैनन्। अहिले जुन चाहिँ बगान चाहिँ अब बन्द भएपछि यता चाहिँ झार जङ्गल झोडीहरू धेरै भएको कारणले गर्दाखेरि बगान एउटा बिचमा पार्टीको साथीहरूले नै बगानलाई सफा गर्ने कार्यहरू सुरु गरे। अनि सफा भएपछि जब
दार्जिलिङ हिमालयन पद्मनाइजु नाइडू हिमालयन प्राणी उद्यानमा घुम्न आउने पर्यटकहरूले आजदेखि त्यहाँ दुईवटा साइबेरियन बाघ पनि ल्याएपछि जूमा जम्मा चारवटा बाघ भएको छ। दार्जिलिङ हिमालयन पद्मनाजा नाइडू हिमालयन प्राणी उद्यानका निर्देशक वासुवराज हेलियाचीले दिएको जानकारी अनुसार गत 10 डिसेम्बरको दिन जूमा उक्त दुईवटा साइबेरियन बाघका बच्चाहरू ल्याएको हो। ती बच्चाहरू ल्याएपछि दुवैलाई 1 महिनाको क्वारेन्टाइनमा राखिएको थियो। तर आजदेखि भने पर्यटकहरूको आकर्षणको निमित्त दुईवटा बाघका बच्चाहरूलाई बाहिर निकालेको छ। ती दुवै बाघको उमेर 2-2 वर्ष रहेको बताएको छ भने दार्जिलिङमा देखा पर्ने ट्राफिक समस्यालाई केही हदसम्म भए पनि नियन्त्रणमा ल्याउने उद्देश्य लिएर दार्जिलिङ हिमालयन पद्मनाइजा नाइडू हिमालयन प्राणी उद्यान परिसरमा गाडी राख्नको निमित्त पार्किङ स्थलको निर्माण कार्य भइरहेको दार्जिलिङ हिमालयन पद्मनाजा नाइडू हिमालयन प्राणी उद्यानका निर्देशक बसवराज हेलियाचीले दिएका छन्।
यहाँ पर जू के आगे में रिनोवेट हो रहा है, वो कितने गाड़ी के लिए पार्किङ होगा सर?
सी, सबसे बड़े यहाँ कोई पार्किंग नहीं था पहले, इसके वजह से बहुत प्रॉब्लम हो रहा था। इवन सिर्फ जू के लिए नहीं, यहाँ से जो एक इम्पोर्टेंट रोड है और बहुत कंजेशन होता था। अभी हम एक नया पार्किंग का ये स्पेस बना रहे हैं, इसमें एटलीस्ट 40 गाड़ी तक पार्क कर सकते हैं।
कितना क्षेत्रफल हो सकता है? हाँ? फैला हुआ है, कितना क्षेत्र?
हाँ, एटलीस्ट अराउंड 40 गाड़ियों का जो डिपेंडिंग ऑन the space हमने डेवलप किया है। हाँ, बहुत बहुत बड़ा प्रॉब्लम सॉल्व हो जाएगा, क्योंकि यहाँ पार्किङ नहीं होने से यहाँ छोटे छोटे जगह में वो लोग पार्क करते हैं और पिछले साल हमने ड्रॉप पॉइंट भी बनाया है, उसकी वजह से भी काफी प्रॉब्लम सॉल्व हो गए। तो पार्किंग लॉट बनाने से उसके बहुत बड़ा प्रॉब्लम सॉल्व हो जाएगा। ऑलमोस्ट 60% ये तो रेडी हुआ है। हम जैसे वो पोर्शन हम शुरू कर देते हैं, उसके बाद हो सकता है कि अप्रैल एंड या मई तक रेडी हो जाए।
Darjeeling Welfare Society Kalimpong, retake 11. Darjeeling Welfare Society Kalimpong एकाइको आयोजनामा आगामी 4 फरवरीको दिन सोसाइटीका अध्यक्ष हर्षवर्धन श्रृङ्गलाको उपस्थितिमा नागरिक भेटघाट कार्यक्रम मेफेयरमा बिहान 10:30 बजे गरिने भएको मिडिया प्रभारी विनय नेपालले बताएका छन्। यो शुद्ध सामाजिक कार्यक्रम रहेको र यसलाई राजनीतिक रङ नदिने आह्वान पनि तिनले गरेका छन्।
सम्पूर्णमा नमस्कार। आगामी दिनाङ्क 4 फेब्रुअरी 2024को दिन स्थानीय मेफेयर्स होटलमा हाम्रो दार्जिलिङ वेलफेयर सोसाइटी कालिम्पोङ एकाइको आयोजनामा एक नागरिक भेटघाट कार्यक्रम गरिँदैछ र उक्त कार्यक्रममा हाम्रा दार्जिलिङ वेलफेयर सोसाइटीका अध्यक्ष श्रीमान हर्षवर्धन श्रृङ्गला, साथै उहाँ एक वरिष्ठ कूटनीतिज्ञ, साथसाथै G20का प्रमुख संयोजक पनि हुनुहुन्छ। र यस जुन चाहिँ कार्यक्रममा हामीले आमन्त्रित सम्पूर्ण सङ्घ संस्थाहरूलाई उक्त दिन समय 10:30 बजे होटल मेफेयर्समा आइदिने हामी आग्रह गर्न चाहन्छौँ। त्यस दिन विशेष कार्यक्रम नागरिक भेटघाट कार्यक्रम साथै सम्वर्धना कार्यक्रम रहनेछ भनेपछि कतिपय शैक्षिक संस्थानहरूलाई पनि केही सहयोग पुर्याउने पनि कार्यक्रम रहनेछ। र म
कालेबुङमा बोही भर्तीको निमित्त बालकहरूको छनौट प्रक्रिया गरियो। जिल्ला पुस्तकालय नजिक एउटा भवनमा शिविरको आयोजना गरी छनौट प्रक्रिया सम्पन्न गरियो। शिलङबाट आएका बक्सिङ फेडरेसन अफ इन्डियाका प्रतिनिधि टोलीले बक्सिङ खेलाबाट बालकहरूलाई छनौट गरियो। कालेबुङको बक्सिङ एसोसिएसन अनि भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरूको सहयोगमा आजको शिविर सम्पन्न भएको छ। स्मरण रहोस्, आउँदो 12 फरवरीदेखि 16 फरवरीसम्म शिलङमा बोही भर्ती हुनेछ। यसको निमित्त बालकहरू छनौट गर्न यो शिविरको आयोजना गरिएको थियो। एक दिन अघि दार्जिलिङमा सम्पन्न भएको थियो, जहाँबाट कुल 14 जना बालकहरू छनौट भएका थिए। यसै प्रक्रिया अनुरूप आज कालेबुङ 8 वर्षदेखि 14 वर्षसम्मका बालकहरूलाई लिएर यो छनौट प्रक्रिया सम्पन्न गरिएको हो।
मेरो नाम सोमबहादुर पुन छ। म 58 GTC Gorkha training सेन्टरदेखि आएको सर। यहाँ हाम्रो जो कि BSC को भर्ती खुल्दैछ उहाँ बोय स्पोर्ट्स कम्पनीको फेब्रुअरीको 12 टु 16मा छ। त्यसको लागि चाहिँ हामी यहाँ एउटा र ट्यालेन्ट, जो ट्यालेन्टेड केटाहरू छ, तिनीहरूलाई चाहिँ लगेर उहाँ चाहिँ हामीले भर्ती गर्नुको लागि त्यसको लागि आएको छ।
यसको क्राइटेरिया कति छ अनि कोटा कति छ, कसरी सेलेक्सन गर्नुहुन्छ तपाईँहरूले?
हामी यहाँ उनीहरूको मेन भन्दाखेरि अहिले हाम्रोमा चाहिँ बक्सिङ नै छ सर। त्यो बक्सिङमा चाहिँ उसको राम्रो, उसले के कस्तो मुभमेन्टहरू गर्छ, उसको कस्तो स्किलहरू छ होइन सर, त्यो हेर्छ हामीले यहाँ चाहिँ। तर उहाँ अगर नानी यहाँ सिलेक्सन भइहाल्यो भने चाहिँ हामी फेरि उसलाई सेन्टरमा पठाउँछौँ, हामी सेन्टरमा बोलाउँछौँ उनीहरूलाई। अन्त उहाँ उनीहरूको फाइनल ट्रायल हुन्छ। उहाँ जस्तो कि उनीहरूको मेडिकलहरू हुन्छ, अनि उनीहरूको रनिङहरू हुन्छ, फिजिकल टेस्ट सबै उता हुन्छ। अनि लास्टमा फेरि फिजिकल टेस्ट कम्प्लिट भएपछि चाहिँ लास्टमा फेरि बक्सिङको ट्रायल हुन्छ उनीहरूको नानीहरूको चाहिँ।
यहाँबाट कतिजना जस्तो छनौट छ, त्यस्तो केही छ?
सर, त्यस्तो केही छैन। अहिले जब हामी सिलेक्सन गर्न थाल्छ, त्यहाँबाट चाहिँ बल्ल चाहिँ हामी चाहिँ चाल पाउँछ कतिजना हुन्छ, के हुन्छ भनेर चाहिँ।
हिजो दार्जिलिङमा कतिजना जस्तो छनौट?
हामी हिजो दार्जिलिङमा 14 जना छानेको छ। हजुर, तर नानीहरू एकदम बढी आइदियो, खुसी लाग्यो। एउटा स्पोर्ट्सको माथि जागरुक भएको नानीहरू आजभोलि तपाईँलाई यादै नै छ होइन, अब म्याक्सिमम् नानीहरू ड्रग्स केसतिर हिँडिराखेको हुन्छ, तर प्यारेन्ट्सहरूले चाहिँ त्यो ल्याइदियो, खुसी लाग्यो त्यसमा चाहिँ।
यहाँबाट
कोलकाता सल्टलेकमा आयोजित कृषि व्यापार सम्मेलन 2024 को अवसरमा तकदा खण्डको दार्जिलिङबाट मङपुर रिसेप ग्राम पञ्चायत बीच कमानबाट मन्त्रणा तामाङ अनि तकदा लिङदेन बस्तीका दुर्गा भुजेललाई सुन्दरबन ड्रिम्सले एक कार्यक्रमबीच सम्मान जनाएको छ। उनले सुन्दरबन ड्रिम्स मार्फत यहाँ उत्पादन गरिएको अदुवा, सुन्तला, कुच्चो अनि अन्य खाद्य सामग्रीहरू अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको साथै बेचबिखान गरेकोमा नै उनलाई कोलकातामा पश्चिम बङ्गाल एडिसनल चिफ सेक्रेटरी सुभद्र गुप्ता एवं प्रोजेक्ट सेक्रेटरी तपास कुमार घोषालको बाहुलीबाट सम्मान जनाएको छ। बिरामीहरूको निमित्त मसिहको रूपमा नै सदैव अघि आउने सिटोङ घलेटार निवासी विक्रम राईले एक सामाजिक सञ्जालमा सिटोङ 1 सेप्जे बस्ती निवासी देव नन्द सुब्बाको 24 वर्षीय छोरा प्रितम सुब्बा दुई किडनी बिरामीको कारण हप्तामा दुईपल्ट सिलिगुडीको एक निजी अस्पतालमा पुगेर डायलिसिस उपचार गर्न पर्ने भएको खबर सुन्नसाथ हिँडेर विक्रम राई उनको घर पुगी भलाकुसारी गरे साथै डायलिसिस गर्नको निमित्त केही आर्थिक सहयोग पनि गरे। अब उसो सिलिगुडी डायलिसिसको निमित्त जाँदा लाग्ने यातायातको खर्च अनि खाने बस्ने प्रबन्ध पनि विक्रम राईले गरिदिने वचन दिएका छन्। ज्ञात रहोस्, आफू बिरामी अवस्था रहेर पनि विक्रम राईले अनेकौं बिरामीहरू, वृद्धहरू अनि असहायहरूलाई निरन्तर सहयोग गरिरहेका छन्। सबैको सानो सहयोगले कसैको जीवन बाँच्छ भने त्योभन्दा ठूलो पुण्य केही हुन सक्दैन। त्यसैले विक्रम राईको सम्पूर्ण बिरामी प्रितम राईलाई सहयोग गरिदिने अपिल पनि गरेका छन्। सहयोग गर्न चाहने दाताहरूले गुगल पेबाट सोझै पनि सहयोग गरिदिने अपिल गरेका छन् भने गुगल पे नम्बर 8001856879 प्रितम लिम्बू, 959378421 किशोर राईलाई सम्पर्क गरिदिने आह्वान पनि तिनले गरेका छन्।
हजुर, विशेष गरेर सेप्जे बेल्लीको एकजना नानी मैले हिजो न्युजमा देखिसकेपछि म तुरुन्त आज उहाँको घरमा आएँ है। एकैजना मात्र छोरा 24 वर्ष पुगेको त्यो नानीलाई दुईवटा किडनी फेल भएर यो चाहिँ एउटा सोसियल मिडियामा उहाँले आह्वान गरेको देखिसकेपछि है म आएँ। अति नै दुःख लाग्यो, उहाँ धेरै खर्च छ र आज मैले हुन सक्ने कति मैले डायलिसिसको लागि केही सहयोग गरिराखेँ र सिलगढी जाँदाखेरि धेरैवटा प्रब्लम्सहरू रहेछ उहाँहरूलाई। अनि आजदेखि जति पनि कमिङ डेजहरूमा उहाँहरूलाई असुविधा हुन्छ सिलगढीमा बस्ने खानुको लागि आजदेखि सम्पूर्ण जिम्मेवारी मैले लिएर आएको छु र मैले आफ्नो जिम्मेवारी अवश्य निभाउनेछु र अन्य शुभचिन्तकहरूलाई पनि उहाँले अकाउन्ट नम्बरहरू सोसियल मिडियामा दिएको छ र सबैजना हातेमालो गरेर सहयोग गरिदिने म अपिल पनि गर्दछु। मेरो एउटा ठुलो एउटा सपना थियो कि सिलगढीमा एउटा घर बनाएर सम्पूर्ण पहाडको बिमारीहरूलाई चाहिँ त्यहाँनिर एउटा बस्ने एउटा प्रबन्ध मिलाउने, तर मैले सकिरहेको छुइनँ, आफू पनि धेरै अब अस्वस्थ छु। तरै पनि अब असहाय परिवारको निम्ति चाहिँ काहीँ न काहीँ म एउटा व्यवस्था गर्ने कोसिस गरिरहेको छु र यो बिमारीहरूको निम्ति पनि मैले प्रबन्ध मिलाएको छु र धेरैजना बिमारीहरू छ जसलाई मैले अर्डिनेरी माने एरेन्जमेन्ट कतिवटा जग्गाहरू मिलाएर राखिरहेको छु। धेरैजना बिमारी। हजुर, अब अलिकति पैसा भयो मानिसहरू धेरैजना नर्सिङ होमतिर गइहाल्छ। विशेष गरेर एकदमै असहाय दुखी गरिब परिवारको नानीहरू चाहिँ सिलगढी जहाँ चाहिँ मेडिकलतिर हुन्छ उहाँहरूको बस्नु खानुको लागि धेरै असुविधाहरू मेरो आँखाले देखेको छु र अब एकदमै दुखी छु, दुःख लाग्छ है। र यसको निम्ति चाहिँ कहाँबाट हुन्छ हामीले प्रबन्ध मिलाउनु पर्छ।
यस वर्षको माध्यमिक परीक्षा सुके पोख्रेबुङ क्षेत्रको एकाधिक स्कुलमा पनि सुचारू सञ्चालन गरियो। परीक्षाको पहिलो दिन आज विद्यार्थीवर्गलाई परीक्षाबारे निर्देशन दिने काम भयो। चिसोको कारण रुम हिटर उपलब्ध गराइनुको साथै स्वास्थ्य विभाग तथा जंगलको बाटो भएर आउने विद्यार्थीको सुविधालाई मध्यनजर गरेर वाइल्ड लाइफका कर्मचारी, प्रशासन आदि परीक्षा केन्द्रमा उपस्थित देखिए। कालेबुङ देउराली संघद्वारा आयोजित शिव महापुराण विविध कार्यक्रमको सँगै भक्तिभावको साथमा जारी। दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत गोक 2 ग्राम पञ्चायतको कालेबुङ सार्वजनिक खेल मैदानमा आयोजित 11 दिने शिवपुराण विविध कार्यक्रमसँगै दैनिक रूपमा आकर्षण बन्दै गएको छ। स्थानीय समाजको मुख्य आयोजना तथा क्षेत्रवासी सहयोगमा विधिवत पूर्वक पूजा अर्चनासँगै गत 26 जनवरीबाट गरिएको उक्त धार्मिक अनुष्ठानमा विविध धार्मिक कार्यक्रमहरू समावेश गरिएको छ भने उक्त पुराणमा मुख्य कथावाचकको रूपमा पण्डित आचार्य मनोज गौतम रहेका छन् भने सहयोगीहरूमा पण्डित भोलानाथ खतिवडा र विनोद भट्टराईले व्यास साझा गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।